जाडो बढ्न साथै किसान साथीहरूको एउटै गुनासो आइरहेको छ कि हाम्रो कुखुराको वेट बढिरहेको छैन, कुखुराको साइज बढिरहेको छैन। 20-21 दिनमा, 30 दिनमा, 40 दिनमा जत्रो साइज हुन्थ्यो, जति वेट आउँथ्यो त्यति चाहिँ आइरहेको छैन। के होला, कुन सप्लिमेन्ट चलाउने होला, कुन भिटामिन चलाउने होला, के कुराको ध्यान दिने होला भनेर धेरै किसान साथीहरूको गुनासो आयो, कमेन्टहरू आयो। त्यही भएर एकमुष्ट भिडियो मार्फत किसान साथीहरूको यो समस्याको समाधान दिउँ भनेर, जानकारी दिउँ भनेर भिडियो लिएर आएको छु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी। आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र जाडो एकदमै बढ्दैछ। जाडो बढ्न साथै किसान साथीलाई आउने समस्या भनेको टेम्परेचर मेन्टेन गर्न हो। टेम्परेचर मेन्टेन गर्न धेरै नै गाह्रो हुन्छ। मेन कुरा म पनि लामो समयदेखि कुखुरा पालनमा नै आबद्ध छु र मैले बुझेको अनुसार के छ कि जाडो महिनामा हाम्रो खर्च चाहिँ बढी हुन्छ, तर तापक्रम पुगाउनै नसक्ने चाहिँ होइन। मेन भनेको हामीले चल्लाहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ टेम्परेचरको। हामीले चाहिँ चल्लामा चाहिँ कन्जुसाइ गर्ने, टेम्परेचर पुगाउनको लागि हाम्रो खर्च बढी लाग्ला भनेर कुखुरा पनि पाल्ने तर हाम्रो खर्च पनि बढी लाग्ला भनेर हामीले चाहिँ तापक्रम दिने यन्त्रहरू कम युज गर्ने, अब ग्यास बुडर युज गरिरहेका छौँ, भगारी चुलो युज गरिरहेका छौँ, बिजुली, त्यसमा चाहिँ हामीले त्यो खर्च बढी आउला भनेर डराएर चाहिँ हामीले कम कम बालिरहेका छौँ भने हो त्यहीँ हाम्रो गल्ती भइरहेको छ कि। जाडो महिनामा हामीले कुखुरा पाल्नु छ भने हाम्रो लागत मूल्य चाहिँ बढी लाग्छ। लागत मूल्य बढी लाग्नु भनेको चाहिँ तापक्रम दिनमै हो, तातो दिनमै हो। किनभने गर्मी महिना आफै तातो पुगिरहेको हुन्छ भने जाडो महिनामा चाहिँ त्यो चिसोलाई, कठ्याङ्ग्रो चिसोलाई हामीले न्यानो बनाउनु पर्ने हुन्छ। यसमा नै हाम्रो बढी खर्च हुन्छ र यो खर्च हुन्छ हामीले पहिले नै सोचेर नै चल्ला हाल्न पर्ने हुन्छ कि हाम्रो जाडो महिनामा बढी खर्च हुन्छ भने। र धेरै किसान साथीहरूले गल्ती के गरिरहनु भएको छ कि तापक्रम दिँदाखेरि चाहिँ धेरै लामो समय, जस्तो कि अब हेर्ने भने गर्मीमा 1-1.5 हप्ता हुर्काए तातो दियो भने हुर्किन्थे चल्लाहरू, तर हामी जाडो महिनामा त 1-1.5 हप्ता दिइरहेको छौँ, हुँदैन। अहिले के भने 3 हप्ताभन्दा बढी हामीले तापक्रम मेन्टेन गर्नुपर्ने हुन्छ। ताल पऱ्यो भने त धेरै कठ्याङ्ग्रो जाडो हुने ठाउँमा त ठुलो हुँदासम्म पनि नर्मली रूपमा हामीले तापक्रम त लास्टसम्म नै हेर्नुपर्ने हुन्छ। त्यही भएर यो बेलामा चाहिँ तपाईँले के ध्यान दिनुहोस् कि तापक्रम तपाईँको चल्लालाई उनीहरूलाई चाहिने पहिलो दिनमा 35 डिग्री तापक्रम पुगेको छ भने तपाईँको चल्लाले दाना पानी मजाले खान्छ, दाना पानीमा झुमिन्छन्, दाना पानी खान्छ। दाना पानी खाएर जति त्यो छिटो बढ्छ नि त्यति उसलाई चाहिँ तापक्रम कम कम चाहिँदै आउँछ के, त्यति तापक्रम हामीले मिलाउनु पर्दैन के। यदि तपाईँले दाना टेम्परेचर कमै राख्नुभएको छ, चल्लाहरूले दाना पानी खाइदिँदैनन्। चल्लाहरूले दाना पानी खाएनन् भने उनीहरू बढ्ने कसरी त? किनभने चल्लाहरूले चिसो लागेको छ, एक ठाउँमा डल्लो परेर बस्न खोज्छन्, त्यो दाना पानीको भाँडामा त जाँदै जाँदैन, डल्लो परेर उनीहरूलाई चिसो भइरहेको हुन्छ, एकै ठाउँमा कोचेर बसिरहेको हुन्छन्, दाना पानीको भाँडामा जाँदैन। दाना पानी नै खाएनन् भने उनीहरूको आँत कसरी बलियो हुने? दाना पानी खाएपछि पो उनीहरूको शरीरमा हिट हुन्छ, हिट तपाईँको बलियो हुन्छ, तागत आउँछ, बल्ल पो जाडोसित थेग्ने उनीहरूले लड्न सक्छन्। तर हामीले सुरुवाती जुन 2-3 हप्ता हुन्छ, यो 2 हप्ता त हामीले हेर्ने भने प्रोपर टेम्परेचर मिलाउँ, त्यसपछि एउटा भन्दा अड्कल टेम्परेचर, कुखुरालाई धेरै कठ्याङ्ग्रो पनि नहोस् र नर्मली रूपमा हेर्ने भने एभरेज टेम्परेचर चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। तर पहिलो 2 हप्ता चाहिँ हामीले अहिलेको जाडोको अवस्थामा चाहिँ ब्रोइलर कुखुरा चाहिँ इक्वल टेम्परेचर चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। जसले गर्दा चाहिँ 2 हप्तामा हामीले चल्लालाई यसरी बुस्ट गरेर बढाऊँ कि तपाईँको अगाडि गएर तपाईँको हेर्ने भने दाना पानी खाएर उनीहरूको शरीर हिट होस् र त्यो जाडोलाई हेर्ने भने जाडोसित लड्ने क्षमता पनि बढोस्। अर्को कुरा के हुन्छ कि धेरै किसान साथीहरूले सप्लिमेन्ट जुन हुन्छ वेट बढाउने सप्लिमेन्ट चाहिँ सही सप्लिमेन्ट प्रयोग गरिरहनु भएको छैन र सही तरिकाले पनि प्रयोग गरिरहनु भएको छैन, जसलाई कारण चाहिँ कुखुराको वृद्धि विकास हुँदैन, कुखुराको इम्युनिटी पावर बलियो हुँदैन, कुखुराहरूको राम्रो वेट ग्रोथ हुँदैन। त्यही भएर चाहिँ सबभन्दा राम्रो कुखुरामा वेट बढाउनु छ भने ब्रोइलर कुखुरा होस्, लोकल कुखुरा होस् या अन्डा उत्पादनको लागि अन्डामा कमी आइरहेको छ, अन्डामा जाडोले चिसोको कारण चाहिँ गिरावट भइरहेको छ भने तपाईँले भिटागोल्ड प्लस युज गर्न सक्नुहुन्छ। यसमा छ मिनरल, मल्टिभिटामिन र एमिनो एसिड। कुखुरामा शरीरमा आवश्यक पर्ने भनेको मिनरलको मात्रा कमी भइरहेको छ भने उत्पादनमा कमी आउँछ। मल्टिभिटामिन, भिटामिन कुनै पनि भिटामिनको यदि कमी देखिएको छ भने कुखुराहरूमा समस्या आउँछ। र एमिनो एसिड मेन यसमा छ। एमिनो एसिड भनेको कुखुराको शरीरमा तौल वृद्धि गर्नको लागि चाहिँ सबभन्दा मेन भूमिका निभाउने भनेको एमिनो एसिडले हो। त्यही भएर यो एउटै तपाईँको उसमा चाहिँ मिनरल, मल्टिभिटामिन र एमिनो एसिड रहेको छ, जसले गर्दा कुखुराको हड्डी मजबुत बनाउने, राम्रो ग्रोथ बढाउने र इम्युनिटी पावर बढाउने, रोग प्रतिरोधी क्षमता बढाउने र वेट ग्रोथ गराउने चाहिँ यसले काम गर्ने गर्दछ। र अब यसले काम त गर्यो, तर तपाईँले यसलाई सही तरिकाले युज गर्न जान्नु भएन भने पनि यसले काम गर्दैन। धेरै जस्तो किसान साथीले के गर्नुहुन्छ कि कुखुरा बेच्ने बेला हुन लाग्यो, 2-3 दिन पहिले भिटामिन चलाउनुहुन्छ, यो चलाउनुहुन्छ र पर्सिपल्ट बेच्नुहुन्छ आज, त्यो त तपाईँले हेर्ने पानीमा त पैसा फाले जस्तै हो, त्यसले काम गर्दैन। यसको पनि प्रयोग छ। तपाईँले यसलाई हप्तामा 3 दिन दिनुहोस्, दिनमा एकपटक हप्तामा 3 दिन दिनुहोस् र 28 दिन कटेपछि चाहिँ तपाईँले 6 देखि 7 दिनसम्म, लगभग मानौँ भने 28 दिनबाट तपाईँले दिनु भने 35-36 दिनसम्म दिनुभयो भने त्यसपछि तपाईँले यसलाई रोकिदिँदा हुन्छ। तपाईँको कुखुराहरू 39, 40, 41, 42 दिनमा तपाईँले बेच्ने हो, त्यो बेला चाहिँ एकदमै राम्रो रिजल्ट चाहिँ यसको आउँछ। किनभने यसले पनि काम गर्न समय लिन्छ क्या, आजै खुवाएर भोलि वेट बढ्ने त कुनै पनि चिजको हुँदैन। त्यही भएर चाहिँ यसले पनि समय लिन्छ र यसलाई युज गर्ने पनि तरिका हुन्छ। त्यही भएर हामीले हप्तामा 3 दिन यसको प्रयोग गरौँ र 28 दिन कटेपछि चाहिँ 6-7 दिन चाहिँ हामीले यसलाई लगातार चलाइदिउँ। यसको रिजल्ट चाहिँ एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। र अहिले यो बढ्दो जाडोमा चाहिँ यदि कुखुराको शरीरमा उनीहरूलाई चाहिने तत्त्वहरू पुगिरहेको छ भने उनीहरूको इम्युनिटी पावर बलियो हुन्छ, शरीर आपसमा हेऱ्यो भने रोगसित चिसोसित लड्ने क्षमता यत्तिकै नै बढेको हुन्छ। र अहिलेको जाडोमा तपाईँले मेन ख्याल गर्नुपर्ने भनेको टेम्परेचरमा, अर्को भनेको सही तपाईँले सप्लिमेन्ट सही तरिकाले चलाउन सक्नुहुन्छ। र साथीहरू वेट ग्रोथको लागि तपाईँले चलाउन सक्नुहुन्छ भिटागोल्ड प्लस, र यसको प्रयोगले तपाईँहरूको कुखुराहरूको इम्युनिटी पावर बलियो बनाउन सक्नुहुन्छ, हड्डी मजबुत बनाउन सक्नुहुन्छ र वेट बढाउन सक्नुहुन्छ। र अहिले बढ्दो जाडोमा कुखुराहरूको वेट बढिरहेको छैन, समयअनुसारको वेट पुगिरहेको छैन भने तपाईँले भिटागोल्ड प्लस युज गर्नुहोला। यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अहिले किसान साथीहरूको आवश्यकता अनुसार किसान साथीहरूकै खोरखोरमै डेलिभरीको व्यवस्था ल्याएका छौँ। हामीले होम डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ र क्यास अन डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ। हजुरले सामान पाइसकेपछि त्यसको पेमेन्ट गर्दा हुन्छ, रिसिभ गर्दा। र हजुरलाई चाहिएको छ भने नेपालको जुनैसुकै ठाउँमा पनि, कुना कुनामा पनि हामीले दुर्गमदेखि दुर्गम ठाउँमा पनि हामीले डेलिभरीको व्यवस्था ल्याएका छौँ। हजुरलाई भिटागोल्ड प्लस चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथै कुनै पनि कुखुरा पालनमा केही समस्या आइरहेको छ भने तपाईँले हाम्रो वाट्सएप मार्फत, डाइरेक्ट कल मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।